अघिल्लो फागुन ३ गते केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार ६२-६३ को राजनीतिक परिवर्तनपछि बनेको पहिलो बहुमतको सरकार हो, जसप्रति नागरिकले निकै अपेक्षा राखेका थिए। नेकपाको महत्वाकांक्षी चुनावी प्रतिबद्धता पत्र मात्र होइन, प्रधानमन्त्री स्वयंकै सपनाले पनि आम अपेक्षा बढाएको थियो। तर अपेक्षा अनुसार काम गर्न नसक्दा नागरिक सरकारप्रति धेरै सकारात्मक छैनन्। यद्यपि सरकारले यो बीचमा दीर्घकालीन महत्वका काम भने गरेको छ।
लगानी संरक्षण सम्बन्धी नमुना सम्झौता तयार भएको छ। ऊर्जा उत्पादन र प्रसारणका ठूला परियोजनाहरू निर्माण, औद्योगिक क्षेत्रको विस्तार, विशेष आर्थिक क्षेत्र स्थापना गरी लगानी अनुकूल वातावरण निर्माण गर्न सरकार क्रियाशील रहेको छ। उद्योग दर्तादेखि बहिर्गमनसम्मका सेवा सुविधाहरू एकै स्थानबाट उपलब्ध गराउने एकल बिन्दु सेवा केन्द्र स्थापना तथा सञ्चालन गर्ने तयारी पूरा भएको छ।
सरकारका सकारात्मक प्रयास, संघीयता कार्यान्वयनको जग बसाउन सफल, मौलिक हकका कानुन निर्माण, सामाजिक सुरक्षा योजना, प्रधानमन्त्री रोजगार कार्यक्रम, श्रमिकको ज्याला वृद्धि, साना किसानको ऋण मिनाह, रेल र पानीजहाज सञ्चालनको तयारी, छिमेकी मुलुकसँग सकारात्मक सम्बन्ध, चीनसँग पारावहन सम्झौता, राजदूत नियुक्तिमा मापदण्ड, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण, ऊर्जा बैंकिङ, सरकार अर्थतन्त्र सुधार, भ्रष्टाचार र महँगी नियन्त्रण तथा सुशासन अभिवृद्धिमा भने असफल भएको छ। संघीयता कार्यान्वयन इमान्दार नभएको आरोप खेपेको सरकारलाई थप आलोचित बनाउन निर्मला हत्या प्रकरण र एसिया प्यासिफिक सम्मेलन कारण बने। आक्रामक रूपमा सुरु गरिएका कामलाई निरन्तरता दिन नसक्नु सरकारको अर्को असफलता हो। एक वर्ष अगाडि नागरिकमा जागेको आशा क्रमशः कमजोर बन्दै गएको छ।
मलाई लाग्छ ओली र ओलीका कट्टर समर्थक बाहेक सबैले यो सरकारले एक वर्ष गुमाएको त होइन भन्ने प्रश्न गर्छन् स्वाभाविक रूपमा।
सरकारका कमजोरी, संघीय सरकारमै अधिकार केन्द्रीकरण, प्रदेश सरकारलाई विश्वासमा लिन नसक्नु, कर्मचारी समायोजनमा ढिलाइ, वाइड बडी विमान खरिद प्रकरण, सार्वजनिक यातायातको सिन्डिकेट खारेजमा अलमल, महत्वाकांक्षी योजनाको घोषणा, कार्यान्वयनको आधार कमजोर। सरकारले पहिलो वर्षलाई समृद्धिको आधार वर्षको रूपमा प्रस्तुत गरिरहँदा नागरिकसँग सरोकार राख्ने विषय भने सरकारको प्राथमिकतामा परेन। प्रधानमन्त्री र मन्त्रीका हलुका टिप्पणी, क्षणिक लोकप्रियताको खोजी, विरोधीप्रतिको असहिष्णु व्यवहार र केही घटनाका कारण सरकारले गरेका राम्रा काम पनि ओझेलमा परेको छ। टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।